फसायो नि त्यसले त।
अँ पाला आउँछ पख्न त्यसको नि, आज फसाएको छ त्यसको नि भोलि पाला आउँदैन र भने।
आउँछ आउँछ। ओइ त्यहाँ हेर त।
त्यसकै भयो भनेर त्यो जु हामी पनि त्यहाँ मुता जस्तो गरौँ अनि त्यसको कुरो नराम्रो कुरो सबै कुरो गरिदिउँ।
अँ त्यसकै भयो। ल जाउँ त हिँड।
राम्ररी फोक्कटा फसायो भने आज त्यसको के बेला थियो हामीले। तर त्यो गाँजा धेरै खाने क्या है, लास्टै खाने भने गाँजा चाहिँ।
अन्त त्यही भने चुरोट सुरोट नि तान्दो रहेछ।
ए चुरोट मात्र खाए त हुन्थ्यो नि भने, गाँजा पनि अलिअलि हो र भनेको यति ल्याउने होइन, ल बसेर खाएको खाइ गरिदिने भने। यसको त गइसक्यो होला छाती साती सबै कालो कालो भएको होइन, क्यान्सर भइसक्यो।
त्यही नि त्यो बोतललाई हानिरहेको थियो है।
मैले त एकचोटि खाने बित्तिकै ढलिदिइहालेँ नि भने, ल तँ पनि ढलिरहेको रहेछ उतापट्टि होइन। ऊ त अझ यसो हेर्छु खाएको खाइ खाएको खाइ छ भने, ल कस्तो खानु सक्यो त अनि होइन।
त्यो त्यस्तै हो।
खाँदो रहेछ भने म त तर्सेको होइन, दङ्ग परेको होइन। ल एकछिन बस्दै भक्क लगाएर ढलिदिइरहनु हेर्न, ल यस्तो तनाव लाग्यो होइन मलाई त।
ल
हन के भन्छ यो? मेरै छोरोको कुरा गर्छ बा। यसो हेर्दाखेरि अस्ति छोरोसँगै आएको जस्तो नि लाग्छ।
अनि बल्ल बल्ल तँ पनि ढलिरहेछ त्यो पनि ढलिरहेछ, ल के गर्ने के गर्ने भयो। बल्ल बल्ल त्यहाँ गएर एक बोतल पानी किनेर ल्याएँ नि, धन्न फल खुल्लै रहेछ राति पनि।
है
एक बोतल पानी यसरी खनाइदिएँ हान्छु, अझ उठ्दै उठ्दैन केटाहरू। ल के गर्ने के गर्ने भइसक्यो है। एकछिन पछि उठेर त ल के गर्ने के गर्ने भन्दै पुरै मलाई त साइको पारिदिइसक्यो भने हेर्न।
धेरै झ्याप भएछ जस्तो छ त्यो।
ए झ्याप मात्र भए त हुन्थ्यो नि भने, ए दिमागै ठिक ठाउँमा छैन क्या। ए बोतल यतापट्टि तलपट्टि राखेर पानी खानु खोज्छ, घरि घरि पानी टाउकोतिर लाउँछ, के गर्छ गर्छ भने ल टी सर्ट यहाँबाट छिराएको थियो भने कस्तो गर्नु सक्यो होला त्यसले त्यो। त्यस्तो नि हुन्छ मान्छे साइको भने।
महा
भने बल्ल बल्ल उठाइदियो, तँ पनि ढलिरहेको थिइस् नि भने, ल मलाई गाह्रो भने म एक्लै बसिरहेको छु त्यहाँनिर, दिमाग ह्याङ पारिदिएर भने छ्या त्यस्तो नि हुन्छ साथी।
त्यही भने
अलिअलि खानु नि भने, आम्मा खाना पाएपछि खाएको खाइ भने त्यस्तो नि हुन्छ।
अति खाइदिने है।
ल चुरोट गाँजा मात्र खाए त हुन्थ्यो नि भने, सुईदेखि लिएर ड्रग्सदेखि लिएर सब खाँदो रहेछ नि त्यसले त। ल
ल थाहा थिएन यार मलाई त त्यस्तो गर्छ भन्ने पनि।
ब्राउन सुगर अस्ति मगाइरहेको थियो भने उताबाट
ल त्यस्तो नि गर्दो रहेछ।
गए गुज्रेकै छ भने त्यो।
ए बुढो लुरुक्क पारेर गयो हेर्न, धोबी खाने भयो रामेले।
आज रामेको दिन गयो, आज सिद्धियो त्यो। आज त्यसले हामीलाई फसाएको थियो नि जसरी, त्यो पनि त्यसरी नै फस्छ आज।
गयो त्योभन्दा डबल फास्ट छ त्यो।
गयो त्यसको दिन आज, आनन्द भयो अब।
अँ सही।
केटाहरूले भनेको कुरो पनि ठिकै हो कि जस्तो लाग्छ। आजकल केटो घर पनि ढिलै आउँछ, बा यताउता खाएर आउँछ केटाहरूसँग। खै त्यसको पारा ठिक छैन जस्तो लाग्यो मलाई। अहिले नि घरमा छैन त होला नि त्यो। कुशल खै छोरालाई पढाएर ठुलो मान्छे बनाऊ भनेको गाँजा चुरोट खान थालेछ। बुढेसकालमा पाल्ला जस्तो छैन यसले।
के हो?
कहाँ गएर आएको त?
म त्यहीँ तल माथितिर गएर आएको।
अनि यो के हो गोजीमा?
जडीबुटी।
जडीबुटी?
जडीबुटी भनेर नि हामीलाई गाँजा दिएर झन्डै मामा घर पुर्याइदियो भने त हामीलाई।
त्यही त भने त्यस्तो नि गर्ने हो।
त्यही भने कस्तो रहेछ भने त्यो थिएँ
थाहा छ मलाई जडीबुटी भनेको के हो? अघि त्यहाँ मुत्न जाँदा केटाहरूले भन्दै थियो मलाई, खुब फसाउँछस् रे गाँजा साँजा खान्छस् रे। तँ मात्रै ठुलो हाँस थियो मेरो पाल्छस् भनेर, अझ गाँजा चुरोट खान थाल्ने त? हँ, गाँजा चुरोट खान थाल्छस्? के भन्छ समाजले एउटा छोरो बिग्रियो भनेर आऊ एउटा बाउको, हँ? अझ पाल्छस् भने ठुलो हाँस थियो तँलाई। पाल्छ छोरीले के गर्छस् त? एउटा बाउको भरोसा टुटाउँछस् त? हँ? आसले टुटाइसकेको थिएँ। एउटा छोरो भन्ने लायक छैनस् त। तँलाई के छोरो भन्ने?
अझै रिस उठेको छ मलाई, अझै रिस उठेको छ।
तपाईँ के हो? बाउ र छोरो कुरा नपत्याएर नाना ट्यापेको कुरा पत्याउने नि? ल हेर्नुहोस् के हो यो। देख्नु नि के हो, जयभुटे गाँजा रहेछ भनेर। तपाईँ दुनियाँ ट्यापेको कुरा सुनेर आफ्नो छोरालाई आएर घरमा कुट्ने? मैले पीडा नपोखेको पो त। मलाई जन्डिस भएको छ, जन्डिस। तपाईँलाई दुःख नदिउँ भनेर यो कुरा मैले पोखिनँ, कुरै नबुझिकन त्यतिकै ठटाएको छ बाटोमा। मेरो पीडा तपाईँलाई नदिउँ भनेर मैले यो सुनाउन आवश्यक ठानिनँ, त्यही भएर मैले नभनेको।
सरी छोरा, मेरो ठुलो गल्ती भयो, मलाई सक्छस् भने माफ गरिदे। तँलाई यति ठुलो रोग लाग्दा नि मलाई भनिनस् है। जे भए पनि तँलाई जन्म दिने तेरो बाउ हो म। तैँले मलाई भन्न त सक्थिस् एकचोटि। यो सब कुरा छाड, हिँड्छौ भित्र, तँलाई नि गाह्रो भइरहेको। म पनि नाना थरी ट्यापे केटाहरूको कुरा पत्याइरहेको रहेछु, आफ्नै छोरालाई विश्वास नगरेर।